नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। दर्शकवृन्द, यस वखत भने तपाईहरुलाई हामी जलपाई मोडबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। तपाईहरुलाई जानकारी गराउँ कि United Forum for Adivasi Rights North बेंगलद्वारा आयोजना गरिएको यो र्याली, जुन र्यालीमा जुन श्रमिकहरूले चियाबारी श्रमिकहरूको 5 डेसिमल पर्जापट्टा 1 अगस्त 2023 को दिन आएको 5 डेसिमलको पर्जापट्टा, साथै हिजो अस्ति मात्र 30% जुन टी टुरिज्म अनि एलाइड बिजनेस पोलिसीको निम्ति जुन नोटिफिकेसन आयो, जुन मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरिन् उद्योगपतिहरूलाई दिने, त्यसको विरोध गर्दै अहिले घडी भने United Forum for Adivasi Right North बेंगलको आयोजनामा तपाईहरुले देख्न सक्नुहुनेछ यसरी व्यापक रूपमा यहाँ र्याली भइरहेको छ, जुन र्याली जलपाई मोडबाट सुरु भएको र्याली हो। अब यो र्याली उत्तर कन्यामा जानेछ भने तपाईहरुलाई यो पनि जानकारी गराइदिउँ, जोइन्ट एक्सन कमिटी ज्याकले यो र्यालीमा सहयोगिता गरेको छ, जुन rally United Forum for Adivasi Rights North बेंगलद्वारा आयोजना गरिएको हो। तपाईहरुले देखिरहनु भएको छ यहाँ आदिवासी समाजदेखि लिएर विभिन्न क्षेत्रका, दार्जिलिङ, कालिम्पोङ विभिन्न क्षेत्रका, यहाँ मिरिकदेखि लिएर विभिन्न क्षेत्रका चिया श्रमिकहरूको उपस्थिति रहेको छ। चिया सुरक्षा समितिको पनि यहाँ उपस्थिति रहेको छ भने तपाईहरुले अहिले घडी यहाँ देखिरहनु भएको छ आदिवासी समाजका यसरी सिङ्गिया झोरा टी स्टेट बागडोग्रा दार्जिलिङ भनेर यहाँ लेखिएको ब्यानरको सहित उहाँहरू र्यालीमा यसरी उत्रेका छन् र उहाँहरूको माग रहेको छ कि हामीलाई हाम्रो सम्पूर्ण हक चाहिन्छ, हाम्रो मालिकाना हक चाहिन्छ। यो 5 डेसिमलको जुन पर्दापट्टाको जुन नोटिफिकेसन छ त्यसलाई रद्द गर्नुपर्ने, सरकारले झट्ट रद्द गर्नुपर्ने, साथै त्यो 30% जुन उद्योगपतिहरूलाई दिने जुन घोषणा छ त्यसलाई पनि जुन नोटिफिकेसन निक्लेको छ त्यसलाई पनि रद्द गर्नुपर्ने यी श्रमिकहरूको भनाइरहेको छ। तपाईहरुले यसरी जलपाई मोड, सिलगढी जलपाई मोडबाट हामीले यसरी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, जहाँ चिया श्रमिकहरू अहिले घडी भने सडकमा उत्रिसकेको छ। उहाँहरूले हामीले कसैलाई भिख मागेको होइन, हामीले अधिकार मागेको, आफ्नो हक र अधिकार मागेको भन्ने उहाँहरूको भनाइरहेको छ भने तपाईँले देखिरहनु भएको छ यहाँ व्यापक रूपमा भिड रहेको छ, हजारौंको संख्यामा यसरी श्रमिकहरूको यहाँ भिड तपाईँले देखिरहनु भएको छ। तपाईँलाई जानकारी गराइदिउँ, यो र्याली अब उत्तर कन्यामा गएर उत्तर कन्यामा जानेछ। जलपाई मोडबाट सुरु भएको यो र्याली अब उत्तर कन्या जानेछ भने तपाईँले देख्न सक्नुहुनेछ यसरी व्यापक रूपमा श्रमिकहरूको भिड तपाईँले देख्न सक्नुहुनेछ। यस र्यालीले अहिले घडी भने यो जलपाई मोडको ट्राफिकलाई पनि धेरै प्रभावित बनाइसकेको छ। यहाँ यो रोडमा कुद्ने गाडीहरू पनि एकदमै जाम लागिसकेको स्थिति छ भने यहाँ मानिसहरूको, तपाईँले श्रमिकहरूको जुन आफ्नो हक र अधिकारको निम्ति आज श्रमिकहरू यसरी रोडमा आउनुपर्ने स्थिति यहाँ तपाईँले देखिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ यसरी कमला बगान दिपा लाइन भन्ने यसरी ब्यानर छ कमला बगानबाट। अर्को छ तपाईँहरूको यो उलगुलान भारत आदिवासी एकता मञ्च इन सपोर्ट अफ उत्तरायण मञ्च जलपाइगुडी मोड आज जुन र्याली भइरहेको छ 20 मार्च 2025 को दिन यो जलपाई मोडबाट सुरु भएको र्याली, जुन र्याली अब उत्तर कन्याको निम्ति यहाँबाट प्रस्थान गरिसकेको छ भने तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर ब्यानरहरूमा लेखिएको छ 1 अगस्त 2023 का नोटिफिकेसन रद्द करना होगा, टी टुरिज्म के नाम पर 30% जमीन पूंजीपतियों को देना नहीं चलेगा। यस्तो प्रकारको प्ले कार्डहरू बोकेर उहाँहरू श्रमिकहरू आज यसरी आन्दोलनमा उत्रिएको हामीले तपाईँलाई यसरी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ।
औपचारिक गर्नु पर्दैन, औपचारिक।
नहीं देंगे, नहीं देंगे। खतियान चाहिए, खतियान चाहिए।
जलपाई मोडबाट तपाईहरुलाई यसरी प्रत्यक्ष प्रसारण जलपाई मोडबाट सुरु भएको र्याली, जुन र्याली तपाईहरुलाई जानकारी गराइदिउँ United Forum for Adivasi Rights North बेंगलद्वारा आयोजना गरिएको हो भने जुन र्यालीमा जोइन्ट एक्सन कमिटी ज्याकको यहाँ सहभागिता सहयोगिता रहेको छ भने त्यसरी नै यो आज र्याली गर्नुको जुन चिया श्रमिकहरूको यो र्याली गर्नुको उद्देश्य भनेको गत 1 अगस्त 2023 को दिन आएको 5 डेसिमल जुन पर्जापट्टा छ त्यो पर्जापट्टालाई रद्द गर्नुपर्छ। साथै जुन पछिबाट आएको 30% जुन उद्योगपतिहरूलाई चियाबारीको जमिन उद्योगपतिहरूलाई दिने भन्ने जुन भनाइ छ, नोटिफिकेसन छ, त्यो नोटिफिकेसनलाई पनि रद्द गर्नुपर्ने उहाँहरूको यो माग हो। जुन मागलाई लिएर आज तपाईहरुले देखिरहनु भएको छ उत्तर कन्या चलो अभियान, उत्तर कन्या चलो अभियान आज यहाँ भइरहेको छ भने व्यापक रूपमा यसरी श्रमिकहरूको सहभागिता तपाईहरुले देखिरहनु भएको छ। हजारौंको संख्यामा यसरी श्रमिकहरू यहाँ रोडमा उत्रेका छन्। विभिन्न क्षेत्रबाट, पहाडी क्षेत्रदेखि लिएर समतल क्षेत्र, तराई क्षेत्रका सम्पूर्ण श्रमिकहरू यसरी सडकमा आज तपाईहरुले देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईहरुले देख्न सक्नुहुनेछ यसरी विरासती जमिन पाने के लिए उलगुलान, हमें 5 डेसिमल जमीन का पट्टा नहीं चाहिए, अपना संपूर्ण वासभूमि का खतियान चाहिए। कमला माझी लाइन आदिवासी गाउँ से गाउँबाट तपाईहरुले यसरी देखिरहनु भएको छ। यहाँ हातमा यसरी ब्यानर लिएर उहाँहरू यो र्यालीमा सहभागिता जनाइरहेका छन्। तपाईहरुले देख्न सक्नुहुनेछ जनजनका नारा हे ये जमिन हमारा है भन्ने यस्तो लेखेर प्ले कार्डहरू यसरी हातमा बोकेर श्रमिकहरू अहिले घडी भने यसरी सिलगढीको यो तातो घाममा यो सडकमा तपाईहरुले देख्न सक्नुहुनेछ उत्रिन बाध्य बनेका छन्। तपाईहरुले यहाँ पनि देख्न सक्नुहुनेछ भगवान वीर बिरसा मुण्डा नन्दोभिटा जमिन बचाओ समिति, बुढागञ्ज थाना, फाँसीदेवा, दार्जिलिङ, पश्चिम बङ्गाल। तपाईहरुले देख्न सक्नुहुनेछ यसरी फाँसीदेवा दार्जिलिङका जिल्लाका जति पनि क्षेत्रहरू छ, जहाँ जहाँ चिया बगानहरू छन्, ती चिया बगानका श्रमिकहरू आज विभिन्न क्षेत्रबाट, पहाड, समतल, तराई, डुवर्स सबै क्षेत्रबाट यसरी यहाँ एक भएर आज श्रमिकहरू यसरी हजारौंको संख्यामा सडकमा उत्रिसकेका छन्। तपाईहरुले देख्न सक्नुहुनेछ यो जमिन हमारा है भन्दै र यसरी उहाँहरूले नाराको साथ यो जमिन हमारा है भन्दै उहाँहरूले नाराको साथ यसरी व्यापक रूपमा र्याली गर्दै यस उत्तर कन्याको निम्ति प्रस्थान गरिरहेका छन्।
जंगल जमीन हमारा है, जन जन का नारा है।
तपाईहरुले सुनिरहनु भएको छ जनजनका नारा है ये जमिन हमारा है, यस्तो नारा लगाएर यसरी स्लोगनको साथ तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ सम्पन्न भइरहेको छ र्याली, जुन र्याली जलपाई मोडबाट सुरु भएको हो भने अहिले घडी भने उत्तर कन्याको निम्ति प्रस्थान गरिसकेको छ।
का नारा है।
उत्तर कन्या चलो अभियान अन्तर्गत यो र्याली सम्पन्न भएको हो, जुन र्याली युनाइटेड फोरम for Adivasi Rights North बेङ्गलको आयोजनामा भएको हो भने जसमा जोइन्ट एक्सन कमिटी ज्याकको पनि
आदिवासियों का जमीन हड़पना
सहयोग रहेको छ, सहयोगिता रहेको छ भने
जन जन का नारा है,
यो जुन तपाईहरुले यो र्याली देखिरहनु भएको छ, यो र्याली भने चिया बगानका श्रमिकहरूको जुन समस्या जुन 1 अगस्त 2023 को दिन आएको त्यो नोटिफिकेसन, जुन नोटिफिकेसनले पहाड तराई डुवर्सका सम्पूर्ण चिया श्रमिकहरूलाई भय र त्रासको माहौलमा धकेलिदिएको थियो भने त्यही नोटिफिकेसनलाई रद्द गर्नुपर्छ भनी अहिले घडी भने तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। व्यापक रूपमा पहाड तराई डुवर्स सबै क्षेत्रका यो चिया श्रमिकहरूको यो भिड तपाईहरुले यहाँ देखिरहनु भएको छ, जुन सिलगढीमा जलपाई मोडबाट तपाईहरुलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। अर्कोतिर जुन 30% जमिन उद्योगपतिहरूलाई दिने जुन नोटिफिकेसन निक्लिएको थियो 7 फेब्रुअरीको दिन, त्यो नोटिफिकेसनको पनि विरोध गर्दै श्रमिकहरूले यो नोटिफिकेसनलाई पनि रद्द गर्नुपर्ने अनि हामीले जति हाम्रो जमिन छ, जति हाम्रो मालिकाना हक छ, हामीलाई 5 डेसिमल मात्र होइन, हामीले जति हाम्रो मालिकाना हक छ त्यो हक सबै हामीले पाउनुपर्छ भन्ने श्रमिकहरूको भनाइरहेको छ। त्यही मागलाई लिएर श्रमिकहरू अहिले घडी भने तपाईहरुले देखिरहनु भएको छ। यसरी व्यापक रूपमा भिड जमाएर सिलगढीको यो मेन हाइवे रोडमा तपाईहरुले देखिरहनु भएको छ। यसरी जलपाई मोडबाट र्याली सुरु गरेर उत्तर कन्याको निम्ति प्रस्थान गरिरहेका छन्।
अरे पट्टे के नाम पर 3 कट्ठा जमीन देना बंद करो। अरे पट्टे के नाम पर 3 कट्ठा जमीन देना बंद करो, नहीं तो आंदोलन चलेगा, नहीं तो आंदोलन चलेगा।
तपाईहरुले देख्न सक्नुहुनेछ यसरी पश्चिम बङ्ग चाय मजदुर समिति, पश्चिम बङ्ग चाय मन्जुर समिति, मन्जुर समिति रहेछ, सरी मजदुर भनेबाट है, पश्चिम बङ्गाल चाय मन्जुर समिति रहेछ। उहाँहरूको पनि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ यसरी उपस्थिति सहभागिता रहेको छ यो र्यालीमा।
आदिवासी गोर्खा एक है, आदिवासी गोर्खा
तपाईहरुले सुनिरहनु भएको छ आदिवासी गोर्खा एक हो भन्ने नाराको साथ चिया बगानलाई बचाउनु पर्छ भन्ने उहाँहरूको भनाइरहेको छ।
चाय बगान के समस्त वासी एक हो। अरे चाय बगान के समस्त वासी एक हो। 1 अगस्त 2023 का नोटिफिकेशन सरकार को जल्द से जल्द रद्द करना होगा। अरे 1 अगस्त 2023 का नोटिफिकेशन सरकार को जल्द से जल्द रद्द करना होगा, नहीं तो आंदोलन चलेगा, नहीं तो आंदोलन चलेगा, नहीं तो आंदोलन चलेगा। अपने हक और अधिकार के लिए नहीं तो आंदोलन चलेगा, अपने हक और अधिकार के लिए आंदोलन चलेगा। चाय बगान में रहने वाले हमारे भाई माता पिताओं के लिए आंदोलन चलेगा, अपने हक और अधिकार के लिए ये आंदोलन चलेगा। अरे आदिवासी गोर्खा एक है, अरे चाय बगान में रहने वाले समस्त वासी एक है, अरे चाय बगान में रहने वाले समस्त निवासी एक है, अरे इस बार डुआर सराय पहाड़ सभी एक है, अरे इस बार डुआर सराय पहाड़ सभी एक है।
दर्शकवृन्द, तपाईहरुले देखिरहनु भएको छ यहाँ उत्तर कन्या चलो भन्ने जुन ब्यानर लगाएको साथ आज
जमीनको नाममा 5 में पट्टा
यो मागहरूलाई लिएर जुन मागहरू तपाईहरुले ब्यानरमा पनि देखिरहनु भएको छ, 1 अगस्त 2023 को नोटिफिकेसन 5 डेसिमल पट्टा रद्द गरे, हमें अपना सम्पूर्ण वासभूमिका रेकर्ड खतियान दो, 30% टी टुरिज्म एवं अलाइड बिजनेस पोलिसी 7 फरवरी 2025 को रद्द गरो, यो ब्यानरमा लेखिएको छ। जुन banner United Forum for Adivasi Rights North बेङ्गलबाट तपाईहरुले यहाँ देखिरहनु भएको छ, जसको सहयोग भनेको ज्याकको सहयोग रहेको छ, जोइन्ट एक्सन कमिटीको सहयोग तपाईहरुले
तो आंदोलन चलेगा, अरे नहीं तो
जोइन्ट एक्सन कमिटीको तपाईहरुले यसरी यहाँनिर देखिरहनु भएको छ यहाँ ब्यानरमा यसरी।
हमारे संपूर्ण दखल होगा, हमारे दखल के संपूर्ण खतियान देना होगा।
नमस्कार दाजु, आज यसरी र्याली भइरहेको छ है उत्तर कन्या चलो अभियान अन्तर्गत, के भन्नुहुन्छ?
यो तपाईको पश्चिम बंगाल सरकारको जमिन सम्बन्धी, चियाबारीको जमिन सम्बन्धी जुन नीति छ त्यसको प्रतिवाद गर्न, त्यसको विरोध गर्न यो तराई, डुवर्स र दार्जिलिङ पहाडको चिया श्रमिकहरू आज सडकमा उत्रेको छ। पश्चिम बंगाल सरकारले चिया श्रमिकहरूलाई त्यहाँ चियाबारीमा बसोबासो गर्नेहरूलाई केवल 5 डेसिमल, त्यो पनि हेरिटेबल पट्टा, नन ट्रान्सफरेबल पट्टा दिने, तर उद्योगपतिहरूलाई 150 एकरदेखि लिएर 30% त्यो सायद 300 एकरसम्म जमिन दिने, जहाँ चाहिँ फार्मास्युटिकल हस्पिटल पनि के के बनाइने, उनीहरूलाई चाहिँ त्यो नीति एकदमै छुट पाराको। तर श्रमिक जसले चाहिँ यहाँ चियासँग जोडिएर चियाको अस्तित्व बचाएर राखेको छ उनीहरूलाई चाहिँ यस्तो विभेदपूर्ण नीतिको विरोधमा यो 5 डेसिमल जमिनको नोटिफिकेसन रद्द गर्नुपर्छ। 2019 को 15% जमिनको जुन टी एन्ड टुरिज्म अलाइड बिजनेसको त्यो पनि नोटिफिकेसन रद्द गर्नुपर्छ। अनि 30% जुन जमिन उद्योगपतिहरूलाई दिने tea tourism and allied business त्यो पनि रद्द गर्नुपर्छ, विथड्र गर्नुपर्छ भन्ने यो आन्दोलनको सुरुवात हो। आगामी दिनमा अझै योभन्दा तीव्र आन्दोलनहरू हुन्छ, जुन आन्दोलन सायद सरकारले यसलाई कन्ट्रोल गर्नु पनि साह्रो पर्छ। त्यसैले हामी पश्चिम बंगाल सरकारलाई, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई अनुरोध गर्छौँ, चाँडोभन्दा चाँडो यो 5% जमिनको बदलामा सबै जमिन, जति पनि जमिन श्रमिकहरूको त्यहाँ बसोबासो गर्नेहरूको अधीनस्थ छ त्यसको पट्टा दिनु, रयती पट्टा दिनु, अनि ट्रान्सफरेबल पट्टा दिनु, अनि 2019 को tea tourism and allied business र यो 30% जुन एमेन्ड गरेर बढाएको छ त्यसलाई पनि चाँडोभन्दा चाँडो विथड्र गरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ।
अच्छा दाजु, तपाईँ त कानुनसँग सम्बन्धित मानिस हुनुहुन्छ है, व्यक्ति हुनुहुन्छ, तपाईँलाई के लाग्छ जिटिएले यस्तो अवस्थामा जिटिएले कसरी काम गर्नुपर्ने हो?
अब सायद जिटिएमा यो कुराहरू बुझ्ने मान्छेहरू छैनन्, उहाँहरूलाई त अब ट्रान्सफर भएको सब्जेक्ट हो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, उनीहरूले यो दिशामा कामै गरेका छैनन्। उहाँहरूले राम्रो एक्सपर्टहरूलाई लिएर यो कुरामाथि बुझ्यो, राम्रोसँगले गर्यो भने पश्चिम बंगाल सरकार आफैले भनेको यो अटोनोमस बडी हो भनेर, अटोनोमस हुनुको लागि कानुन बनाउनु अधिकार छ, तर यसमा कानुन बनाउने अधिकार छैन। तर रुल बनाएर सरकारसँग बात गरेर दार्जिलिङ पहाडको जमिनमाथि चाहिँ जिटिएले काम गर्नु सक्थ्यो, तर उनीहरूले कुरा बुझ्दैन, त्यहाँ कुरा बुझ्ने मान्छे छैन, त्यसकारण यो अवस्था भएको। तर यसको विस्फोटन जिटिएले पनि रोक्नु सक्दैन, पश्चिम बंगाल सरकारले पनि रोक्नु सक्दैन। अनि 2026 को चुनावमा यसको प्रतिफल एकदमै विपरीत हुनेछ, पश्चिम बंगाल सरकारले नसोचेका रिजल्ट आउनेछ।
र उत्तर कन्यामा हजुरको प्रोग्राम के कस्तो रहनेछ आज?
हामी पश्चिम बंगालको मुख्यमन्त्रीलाई मेमोरेन्डम दिन्छौँ। मेमोरेन्डममा हामीले भनेका छौँ कि यो 5 डेसिमल जमिन विथड्र गर, त्यसको बदलीमा जति जति जमिन छ त्यो देऊ, उनीहरूको नाममा पट्टा गर, रयती पट्टा देऊ। अनि तपाईँको यो जुन 15% र 30% को जुन नोटिफिकेसन छ टी टुरिज्म र अलाइड बिजनेसको, त्यो विथड्र गर भनेर हामीले एउटा मेमोरेन्डम चढाउँदैछौँ।
उत्तर कन्या चलो अभियान यो एउटा फर्दापट्टाको विरोधमा मात्रै हो कि बन्द बगानहरूको बारेमा पनि हो?
यो सबै चिया सम्बन्धी, हामी सबै चियासँग सम्बन्धित मान्छेहरू हौँ। हामीले यहाँदेखि लिएर सुप्रिम कोर्टसम्म केस गरिरहेको छौँ। अहिले पनि सुप्रिम कोर्टमा चिया सम्बन्धी केसहरू छ, चिया बगान बन्द भएको कमानहरूमाथि केसहरू छ, त्यो कुराहरूमा पनि हामी काम गरिरहेको छौँ। आगामी दिनमा यो सबैमाथि नै लगातार काम हुन्छ अनि आन्दोलन पनि सँगसँगै सडकमा हुन्छ।
के लाग्छ तपाईँलाई आजको यो जुन आन्दोलन तपाईँहरूले गरिरहनु भएको छ यसले सरकारलाई प्रभाव पार्छ?
यो अवश्य पर्छ, किनभने यसमा संलग्न गोर्खा आदिवासी छ, अनि यहाँ गोर्खा आदिवासीहरू भनेको भूमिसँगै जोडिएको व्यक्तिहरू, अनि नर्थ बेङ्गालमा तपाईँको 54वटा एसेम्ब्ली सिटहरू छ, 2026मा एसेम्ब्लीको इलेक्सन हुन्छ। अनि यो तराई र डुवर्स, यो इस्लामपुर चोपडाहरूसम्म तपाईँको 30-32वटा सिटमा यो चियासँग सम्बन्धित व्यक्तिहरू संलग्न छ। यसले अवश्य सरकारको कानमा पुग्छ अनि सरकारले आशा छ कि यो नीतिलाई उहाँहरूको जुन नोटिफिकेसन छ यसलाई विथड्र गर्छ र संशोधन गर्छ र सरकारको उयसमा गुड सेन्स प्रिभेल हुन्छ भनेर सरकारकोमा राम्रो बुद्धि आउँछ भन्ने कुरामा हामी आशावादी छौँ।
सरकारको नियम अनुसार त आदिवासीको जमिनहरू कसैलाई पनि दिनु पाउँदैन भन्ने एउटा नियम छ, तर यहाँ त दिइरहेको छ नि।
अब यहाँ जे गर्दा पनि हुन्छ, कसले खोप्ने लु भन्नुहोस् त। यहाँ जो सरकारसँग सामेल व्यक्तिहरू छ तिनीहरू पनि यो माथि केही काम गर्नुमा संलग्न छैन, सचेत छैन। अनि अपोजिसनको जो मान्छेहरू छ तिनीहरू पनि केवल बोल्नु मात्र छ, केही गरेको छैन। हामी जस्तो सडक र कोर्टमा जुन पाराले काम गर्दैछौँ त्यो पारामा काम गर्ने कोही पनि व्यक्ति छैन। आशा छ आउने दिनमा यी व्यक्तिहरूले पनि यो दिशामा काम गर्छन् र हामी समय एकत्रित भएर एक भएर यो दिशामा काम गर्यो भने हामी अवश्य सफल हुन्छौँ।
आजको दिन हजुरहरूको कार्य यो यात्रा सफल भएन भने भोलिको दिनमा हजुरहरूको के कस्तो कार्यक्रमहरू रहनेछ?
अब योभन्दा अझै तीव्र आन्दोलनहरू हुनेछ, भोक हडताल हुनेछ, आमरण भोक हडतालहरू हुनुहुन्छ, यसरी घेराउहरू हुनेछ, धरनाहरू हुनेछ, दिनरात यो लगातार हुन्छ।
अच्छा दाजु, जुन प्रकारले तपाईँले चिया सुरक्षा समितिले चौरस्तामा पनि जुन धरना गर्नुभयो है, त्यो धरनालाई लिएर पनि एकदम स्पोन्सर धरना भन्ने भनाइहरू पनि अघि आइरहेको थियो नि, यसलाई लिएर के?
हजुर, अब उनीहरू स्पोन्सर मान्छेहरू, उनीहरू भन्छन् हामी कसैको स्पोन्सर छैन, हामी सुप्रिम कोर्टमा गयौँ कसैले स्पोन्सर गरेको होइन। हाम्रो दिमागले, हाम्रो शिक्षा, हामीले पढेको ज्ञान जो छ त्यो हामी जातिलाई दिन माग्छौँ। अनि हाम्रो जातीय उन्मुक्ति, हाम्रो श्रमिक, हाम्रो दाजुभाइ, हाम्रो स्थानीयहरूको उन्मुक्ति गराउन माग्छौँ। हाम्रो कोहीसँग त्यस्तो सरोकार छैन, जसले भन्दैछ उनीहरू नै स्पोन्सरहरू हो।
र त दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यसरी जलपाई मोडबाट सुरु भएको जुन र्याली छ त्यो र्याली अहिले घडी तपाईँले देख्न सक्नुहुन्छ उत्तर कन्याको निम्ति यसरी अघि बढिरहेको छ। जुन United Forum for Adivasi Rights North बेङ्गलको तत्त्वावधानमा भएको हो भने जसको सहयोगिता जोइन्ट एक्सन कमिटी रहेको छ। जोइन्ट एक्सन कमिटीले पनि सहयोग गरेको छ भने जसमा तपाईँले देखिरहनु भएको छ प्ले कार्डमा 1 अगस्त 2023 को नोटिफिकेसन रद्द करना होगा भन्ने यस्तो प्ले कार्डहरू बोकेर तपाईँले यसरी देखिरहनु भएको छ। यहाँ र्याली सम्पन्न भइरहेको छ। दिदी, के भन्नुहुन्छ आज र्याली सम्पन्न?
यो आज हामीले गोर्खा आदिवासीको भिडलाई देखाएर हामीले सरकारलाई बताउन चाहन्छौँ, फेरि सिकिहाल्नुहोस्, रिभोकेसन गरिहाल्नुहोस्, यो पालि खतरा छ। आदिवासी गोर्खा एक भएको छ। आज आदिवासी JAC committee, joint action committee, सबै अपोलिटिकल पार्टी, बिना झन्डा, पब्लिकको मुभमेन्ट, पिपल्स मुभमेन्ट हो। सरकार झन्डासँग डराउँदैन, सरकार जनतासँग डराउँछ। र त्यो यो जनताले चाहिँ 30% जमिनको टाटा बिर्लालाई दिने, ब्याकआउट, 5% होम स्टेट पट्टा हामी दिँदैनौँ, थाप्दैनौँ। सर्वे रोक, अन्याय अत्याचार छोड, 30% अनयुटिलाइज ल्यान्ड हाम्रोमा छँदै छैन। त्यसको लागि आज हामीले यो मेसेज गरेको, यो र्याली गरेको।
मुख्यमन्त्रीले त जुन प्रकारले हामी 15% मात्रै हो भनेर पछिबाट एउटा प्रेस कन्फरेन्स मार्फत भनेका थिए, चिया बगानको जुन स्थिति हेरेर मात्र 30% गर्न सकिन्छ।
त्यो हावाको त्यस्तो कुन स्थिति आगो लाउँदैछ त, आगो लाउँदैछ। बन्द गार्डन, 13वटा गार्डन बन्द छ, कतिवटा गार्डन बिचबिचमा बन्द छ। त्यो सबैलाई उनीहरूले उयो गर्छ, कन्भर्ट गर्छ, त्यो टी टुरिज्ममा कन्भर्ट गर्छ त्यसलाई। अनि टी टुरिज्मलाई पनि डाइभर्ट गर्दैछ, डाइभर्ट त्यहाँ चियाको टी टुरिज्मको लागि गरेको छैन, अरू अरू कम्पनीको लागि, अरू अरू विषयमा, इन्डस्ट्रिजमा उनीहरूले जमिन दिँदैछ। अनि त्यो हामी पत्याउँदैन। नोटिफिकेसन ग्याजेटमा निकाल। हामी न 15% दिन्छौँ, न 30% दिन्छौँ, न 5 डेसिमल हामी थाप्छौँ, केही थाप्दैनौँ। यसको लागि चाहिँ दार्जिलिङबाट जिटिएले छिटो पहल गर्नुपर्छ। हामी लाल कोठी पनि घेराउ गर्छौँ यो भिड लिएर। यसको जिम्मेवार तपाईँहरू हुनेछ। अस्ति पनि भनेको थियौँ हामीले, जनता के अरे माथि चौरस्तामा बस्छौँ है बस्छौँ, हामी बस्छौँ है बस्छौँ, बस्यौँ। आज र्याली निकाल्छौँ भनेको निकाल्यौँ, अब लाल कोठी हामी घेर्छौँ। त्यति बेला चाहिँ कसले रिप्लाई दिन्छ, आफै जिम्मेवार हुनु।
अच्छा दिदी, जुन चौरस्तामा तपाईँले धरना प्रदर्शन गर्नुभएको थियो त्यसलाई त स्पोन्सर धरना भनेर पनि मान्छेले व्याख्या गरिरहेको थियो नि।
कसले भन्यो? कसले भन्यो? आइबिडिआइबीको रिपोर्ट होला त भाइहरू, आइबिडिआइबीको रिपोर्टहरू होला होइन, हामीभन्दा बेसी तपाईँहरू त्यो छैन। अन्त कसले भन्यो त्यो स्पोन्सर धर्ना? कसले कहाँ चटाइ? त्यो प्रोफाइल त हामीले 100-100 रुपियाँ उठाएर किनेको, हाम्रोमा के पनि थिएन। प्रोफाइल थियो, एउटा ब्यानर थियो, अरू के पनि थिएन। खाने बन्द हो, त्यति हो। हाम्रो चाहिँ सत्यको काम हुन्छ जहिले पनि। ढाँट्नु छल्नु सब जान्दैनौँ हामी। हामीलाई छल्ने ढाँट्ने हावा बोल्ने मान्छे पनि हामीलाई मन पर्दैन।
दिदी, के लाग्छ आजको यो धरनाले कति प्रभाव पार्न सक्छ?
पार्नु पर्यो, नभए आन्दोलन गर्छौँ हामी। अब निस्क्यो आदिवासी गोर्खा रोडमा निस्क्यो, 17मा भाषाको आन्दोलन भयो, भाषा हामी माथि थपिँदा त्यति ठुलो आन्दोलन भयो। कसैले आफ्नो घरको घर हेरिदिन्छ सरकारलाई? सोच्नुपर्छ यो कुरामा। अब अगाडि के के हुन्छ त्यो सरकार आफै जिम्मेवार हुन्छ।
र दर्शकबिन तपाईँहरूले यसरी देखिरहनु भएको छ, व्यापक रूपमा यसरी धरना चलिरहेको छ, जुन धरना। र दर्शकबिन हामीसँग छ चिया सुरक्षा समितिको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ।
हाँ, मैं हिंदी में बोलूँगा।
ठिक है, आज के इस विषय बारे में बोल दीजिए रैली के।
हाँ, क्या था आप? हाँ, देखिए, सरकार ने जो 30% जमीन का जो नया नोटिफिकेशन निकाला है ना, वो हमारे चाय बागान वासियों के लिए बहुत अहितकर, बहुत खतरनाक है। चाय बागान में एक तो 2% जमीन भी खाली नहीं है, 30% जमीन कहाँ से देगा ये लोग? तो ये एक बहुत खतरनाक बात है, क्योंकि टी टूरिज्म में उन्होंने लिखा है कि टी टूरिज्म के लिए जो लाइन है, जो लेबर लाइन है, उसको हटाया जाएगा, तो उसी का ये खतरनाक माने तो असर हो जाएगा। और इस तरह से करके हम लोग टी टूरिज्म और ये जो 20% 30% का जो ये है, इनका नोटिफिकेशन है, उसको रद्द करने की हम लोग मांग कर रहे हैं। हम लोग चाहते हैं कि 5 डिसमिल का जमीन का जो इनका नोटिफिकेशन है वो भी रद्द करो, क्योंकि ये ओनली हेरिटेबल एंड नॉन ट्रांसफरेबल है, जबकि वो जमीन हम लोगों का है, हमारे पुरखों का है, जिसे सरकार ने 1953 में हम लोग से छीन के लिया था। The West Bengal State Acquisition Act के द्वारा छीन लिया था। वो जमीन को छीन के बगान को दिया था। आज बगान वो जमीन पे जमींदारी चलाता है और हमारे लोगों के साथ अत्याचार करता है। हम चाहते हैं कि सरकार हम लोग को वो जमीन वापस दे दे, जितना जमीन है उतना ही का हम लोग को पेपर दे दे, उतना ही हम लोग चाहते हैं। लेकिन सरकार हमारे अहित में, हमारे विरुद्ध में तमाम जो नियम कानून बना रहा है उसका हम विरोध करते हैं और चाहते हैं कि सरकार ये तमाम चीज़ों को वापस ले ले और हमारे को भी एक कंड्यूसिव जो इन्वायरमेंट होता है डेवलपमेंट का, उसको हम लोग को भी दे, ताकि हम लोग भी पढ़े लिखे आगे बढ़े और चाय बागान में हम लोग अच्छी तरह उन्नति करें। लेकिन सरकार की जो नीति है वो हमारे समाज को खत्म करने का है, उच्छेद करने का है, डिस्प्लेसमेंट करने का है, इसलिए हम उसका विरोध करते हैं।
र तपाईँले यसरी देखिरहनु भएको छ चिया सुरक्षा समिति, त्यसै गरी दार्जिलिङ पहाडका विभिन्न क्षेत्रका चिया श्रमिकहरू, साथै डुवर्स, तराई डुवर्सका श्रमिकहरू तपाईँले देखिरहनु भएको छ। आज यहाँ आदिवासी गोर्खा एक भएर उत्तर कन्या चलो अभियान यहाँ चलाइरहेका छन्। तपाईँले देखिरहनु भएको छ, जहाँ उत्तर कन्यामा गएर विशेष कार्यक्रमहरू रहेको छ भने जुन मुख्यमन्त्रीलाई उहाँले ज्ञापन पनि बुझाउने उहाँहरूको बनाइरहेको छ। यसरी तपाईँहरूले यहाँ देखिरहनु भएको छ, व्यापक रूपमा नाराबाजी भइरहेको यो छन्। तपाईँलाई यसरी एसके लाइभबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
Do the times.
र दर्शकवृन्द, अहिले भने हामी केही क्षणको लागि तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। अबको केही क्षणमा फेरि हामी यसै र्यालीलाई लिएर तपाईँहरू समक्ष यसरी प्रत्यक्ष प्रसारण मार्फत एसके लाइभमा आउने नै छौँ। अहिले घडी तपाईँहरूले यो र्याली देखिरहनु भएको छ, जुन र्याली उत्तर कन्या चलो अभियान अन्तर्गत भएको हो, जहाँ चिया सुरक्षा समितिका तपाईँहरूले देखिरहनु भएको छ व्यक्ति विशेषहरू, त्यसै गरी पहाड तराई डुवर्सका सम्पूर्ण चिया बगानका श्रमिकहरू विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा यसरी यहाँ तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरूले धरना प्रदर्शन गरिरहेका छन्। जुन United Forum for Adivasi Rights North बेङ्गलले आयोजना गरेको हो, जसको सहयोगिता जोइन्ट एक्सन कमिटी रहेको छ। अब हामी अबको केही क्षणमा हामी तपाईँहरूलाई यो र्याली, जुन र्याली उत्तर कन्या चलो र्यालीको अबको केही क्षणमा हामी तपाईँलाई यसरी नै प्रत्यक्ष प्रसारण गरेर जानकारी गराउने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् SK live।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।